पानीपुरीको फोकन्डा फुलाइसकेँ अनि गोल फिङ्गर त हेर्नु न हौ, काचाकुचुक खाचाकुचुक भयो। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा गुड मर्निङ। साथीहरू शुभ बिहानी, सदा चाहिँ न्यू डे न्यू ब्लगको साथ हजुरहरूकै आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ द्रुत गतिमा उपस्थित भइसकेको छु। साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्ण मेरो साथीहरू भ्युवर्सहरूलाई हजुरहरूलाई एकदमै स्वागत गर्दै स्वागत छ है साथीहरू। अनि मैले चाहिँ आज चाहिँ ब्याक क्यामेराबाटै यसो घुमाउँदै भिडियो स्टार्ट गर्दैछु साथीहरू। आजको दिनको बेलुकीको सिमसिम वर्षासहितको अहिले बिहानीको खुलेको मौसम हजुरहरूलाई यो नजारा चाहिँ चट्ट देखाउन मन लाग्यो। मेरो गाउँठाउँको सुन्दर दृश्य, मेरो गाउँठाउँको यस्तै छ विशेषता। हजुरहरूलाई दैनिकी रूपमा म मेरो डाँडाकाँडा देखाएर नै स्वागत गरिराखेको हुन्छु मेरो भिडियोमा। साथीहरू जे जस्तो भए तापनि हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, यसमा मनैदेखि हृदयदेखि नै हजुरहरूप्रति आभार प्रकट गर्दै स्टार्ट भयो है त मेरो भिडियो साथीहरू। अनि चियाहरू पिउनु भयो त हजुरहरू? चिया पक्कै पिएर पनि तपाईँहरू पनि आफ्नो आफ्नो ड्युटी कामकाजमा हुनुहुन्छ होला। कुहिरो क्या दामी उडिरहेको अवस्था छ आकाशतिर साथीहरू। अनि म पनि चिया पिएर चाहिँ आफ्नै दैनिकी कामकाज जागिर भनौँ न, डोको कचिया टिपेर चाहिँ घाँसमा चल्दिनु आँटेको साथीहरू। अनि यो पारीको नजारा, यो दृश्य चाहिँ ठ्याक्कै कैद गर्नु मन लागिहाल्यो क्या क्यामेरामा। अनि म चाहिँ ठ्याक्कै यहाँनिर मेरो बारीको काल्ला डिलमा उभिएर चाहिँ म चाहिँ लिँदैछु भिडियो साथीहरू। अनि आजको भिडियो चाहिँ यसरी नै सुरु भयो त। अनि साथीहरू नयाँ जो कोही हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला। एक आपसमा साथ सपोर्ट गर्दै हामी यो युट्युब क्षेत्रमा अघि बढौँ भन्दै आजको दिन शुभ शुभ बितोस् हजुरहरूको, मेरो पनि शुभ शुभ बितोस् भन्दै। हेलो साथीहरू, खाना पछिको भेटघाट। तपाईँहरू खानासाना खाएर चाहिँ के गर्ने, काम कुरा के गर्नेवाला हुनुहुन्छ? म चाहिँ काम चाहिँ धेरै छ अहिलेको हालमा चाहिँ। साह्रै खेसेक बज्यो हेर्नुहोस् न। मेरो छोरी चाहिँ अस्ति नै पानीपुरी खाने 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 भनिरह्यो नि त साथीहरू। अनि आज मार्गी लागेको छ, अलिक दिन निको भएर खा ल नानी भनेको होइन अरे। अनि आफ्नै रिक्समा अब खाने अरे। अनि खासै यो मार्गीमा के के बार्ने पनि बानी हुन्छ कि साथीहरू। अस्ति त्यो पाएको झोलहरू के के खुवाएर नि, अब हस्पिटलको दबाईभन्दा आयुर्वेदिक खान्छौँ नि त हामी चाहिँ। अब त्यसले पनि निको भएन मात्रै भएन भने चाहिँ हस्पिटलको खान्छौँ। अनि यो चाहिँ म फुलाइदिन आँटेको। अनि आलु चाहिँ त्यो हिजो खन्दाखेरि निस्किएको थियो, काटेको ओरेको के के, अनि त्यो चाहिँ अघि नै बसाएँ होइन। अब दिउँसोको काम भ्याइँदैन साथीहरू, खाने मेलो मात्रै गरेर भएन। अनि यो चाहिँ फुलाउनु आँटेको म अहिले साथीहरू। तेल अलरेडी त्यहाँ मैले अघि ग्यासमा उयो गरिसकेँ। अनि मेरो बुढो चाहिँ मलामी जानुभएको छ साथीहरू, आज एक्लै छु म घरमा। अनि यो चाहिँ अब फुलाइ राखिदिन्छु। अनि भरे 1:30तिर अब कसो के पानी आएन भने मेलोमै जान्छु म। अनि त्यति बेला आएर चाहिँ म काचाकुचुक बनाउँछु ओर्छु। यसो भ्याइयो भने यही खाएको भिडियो नै लाउने विचार छ आज। अब के कस्तो हुन्छ साथीहरू, त्यही हो। अब म चाहिँ फुलाउनु थालेँ ल। यहाँ मेरो छोरी चाहिँ यो किनेर ल्याएको के के फुर्सदमा बनाउँदैछ कि छैन कि। आमामा कति धेरै, 3 स्टेप पो हुन्छ। ए म त राम्रो खोलेको पनि थिइनँ त, 3 स्टेप पो हुँदो रहेछ साथीहरू। आमामा कहिले अनि यो लगाइसक्छस् त?
मैले चलाउँदैछु त।
आम्मा गजब छ केटाकेटीको। यो पो मनपर्छ मलाई त साह्रै नै।
अनि यो खोल्नुपर्छ होइन।
त्यो पनि राम, त्यो चाहिँ के हो फेरि?
यो हुन्छ कपीमा चेप्ने, खोइ के हो मलाई पनि थाहा छैन होइन। अनि इरेजर हुन्छ, कटर पनि पाइन्छ यहाँ, वाटर कलर चाहिँ तल छ।
यसो गर त हात नानी। साथीहरू हेर्नु न, साउन आएको छैन, ए लाग्नु आँट्यो, यिनीहरूले लगाइसक्यो। स्कुलमै पो मेहेन्दी लगाएको अरे, कति बेला लाउनु भ्यायो। उसको साथीहरू सबै रौसे रौसे नै छ कि क्या हो स्कुलमा। आम्मामा कति राम्रो हौ, मलाई त यो बुट्टाहरू कति राम्रो।
डोलकले बनाइदिएको।
म त यो मेहेन्दीहरू पनि खै कसले लगाइदिने होला र। नङ काट्ने बेला भएछ छोरी।
लु साथीहरू, के के गर्छन् गर्छन् हौ केटाकेटीहरू। यो कसिङ्ग्राहरू चाहिँ सबै डस्टबिनमा लाउने, डढाउने, म टिप्दिनँ है नानी। पन्जा किन यहाँ राखेको? यहाँ लेख्दैछको यसले चाहिँ साथीहरू। लु कपाल पनि कोरेको रहेन, कोर आफै, म भ्याउँदिनँ है। अब के के तँलाई यसो सघाउनु ओर्नु यो। अब ल साथीहरू, म चाहिँ यहाँ तेल खरिँदैछ। पहिलो नम्बरमा चाहिँ म गोलफिङ्गर फुलाउनु पऱ्यो। यो गोलफिङ्गर पनि साथीहरू यो दोकानमा किन्दै अलिक ओसे ओसे परेको थियो, अनि मैले भारमै राखेको नि त अस्ति अलिकति फुलाएर। मैले एक बट्टा आधी बट्टा जति फुलाएको थिएँ अस्ति साथीहरू। मेरो बिरालो चाहिँ यो गोलफिङ्गर भनेपछि हुरुक्कै हुन्छ हुरुक्कै। अनि म्याउ कता कताबाट आयो अनि म्याउ गर्दै कराउँछ, खुट्टामा लरबरी हिँड्छ। अनि मेरो पालो यही गोलफिङ्गर झिकेर त्यसलाई सर्ट सर्ट दिन्छु नि त। अनि अहिले फुलाइदिएको छुइनँ, भाम खान्छ क्या गोलफिङ्गर त्यसले। बिरालो पनि अचम्म अचम्मको पो छ त साथीहरू, गोलफिङ्गर खाने जे नै खान्छ त्यसले। अब यो पहिला फुलाइदिन्छु पानीपुरीको। साथीहरू, मैले चाहिँ अलरेडी गोलफिङ्गर ए के पो भन्छ पानीपुरीको फोकन्डा फुलाइसकेँ। अनि गोलफिङ्गर त हेर्नु न हौ, काचाकुचुक खाचाकुचुक भयो। यो बिग्रेको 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 भन्दा पनि यो मिठै हुन्छ। यिनीहरू चाहिँ बिरालो छानेर दिनुपर्छ है बुनु। मेरो छोरीले पानीपुरीको यो ऊ चाहिँ थोरै चाहिँ खाएन, म छक्कै परेँ कस्तो चाहिँ टेस्ट हुन्छ यो एकै उयो गरेर खाँदा चाहिँ भन्दै। आजै खाने, भरे मात्रै बनाइदिन्छु साथीहरू भनेको नि त यसलाई। उयो कपाल कोरे कोरे बाबु, साह्रै नराम्रो देखिस्। अनि ऊ चाहिँ यो खोस्टा चाहिँ अहिले खाँदै गर्ने अरे। किमा त म कति बेला अब कामबाट आउँछु त्यति बेला मात्रै बन्छ। अब उसको हतारले त हुँदैन नि साथीहरू होइन, अब खाने बेला मात्रै गरेर भएन असारको दिनमा। लु साथीहरू, तपाईँहरूको खाजापूजा खाने बेला भयो कि भएन? हाम्रो चाहिँ भए। आज खाजामा चाहिँ आमा छोरी चाहिँ पानीपुरी नै खाने निदो गऱ्यौँ। हेर्नु न हौ साथीहरू, सरसामान पनि कता कता पुग्छ पुग्छ चाहिएको बेला। यो इलेक्ट्रोनिक जगमा पो अमिलो पनि फिटाएको छु। कस्तो हुने हो कस्तो हुने हो, जग त बिग्रिँदैन होला। अनि साथीहरू, म चाहिँ काँचो चाउचाउ लगाएको पनि पुरा मनपर्छ नि त किमामा। अनि त छोरीलाई माथि सासूकोमा लिनु पठाएको, माथि पनि ल्याइबस्नुहुन्छ र मेरोमा थिएन, चाउचाउै सकिएको छ। अनि रहेन रहेछ, अनि सासुआमा हिँडिहाल्नु भएछ बारीमा काम गर्नु, अनि छोरीले छैन रहेछ भनेर फर्केर आयो। हुन्छ, यतिकै भए पनि स्पेसलै होला। ल साथीहरू, हामी खान्छौँ अब। ल साथीहरू, आज चाहिँ खाजा यही हो आमा छोरीको। ल सुरु गरौँ न साथीहरू। यता तान्नु पर्ला। यहाँ रहेको छ किमा, यता झोल।
यहाँ राखेको छ चामल।
ल फर्स्ट बाइट खाएँ है साथीहरू, धमाकादार होनेवाला है। यो पनि छोसा नुन कडा भयो। मेरो छोरीले चाहिँ टन्नै खानु सक्छ हौ, म त आ पिल्सेर के एकछिन मात्रै हो साथीहरू। पानीमा चोबेर यसरी खाँदाखेरि चाहिँ पिल्सिँदैन भन्छ, तर उही रहेछ हौ, पिल्सिहाल्छ। ल ए छोरी लु ढिलो भएछ। मलाई चाहिँ अझ साथीहरू मेरो छोरीले मन पराउँदैन कि यो किमामा चाहिँ हरियो मटर लगाएको चाहिँ साह्रै मनपर्छ हौ। फेरि यसले मन पराउँदैन, नभए त भिजाइराख्ने थिएँ नि। अस्ति रोपेको मटर क्या साथीहरू, अलिअलि टिपेर राखेको छु, केलाउनु पनि भ्याएको छुइनँ।
धेर पो भएछ,
ठिक्क लगा न किमा,
चम्चीबाट धेरै आउँदो रहेछ।
तैँले सानो खालको नै चुज गरिस् नि त यो। आज चाहिँ अरू भिडियोहरू मैले खासै काम गरेको लिइनँ साथीहरू, यसकै बनाउनु पर्यो, यही खाएको मात्रै भन्न सोचेँ।
छिटो टाइम पनि गएको साथीहरू, 2:30 पो भइसकेछ। फेरि जान्छु मेलोमा पानीपुरी बजाएर। मेरो बुढाले पनि मन पराउनुहुन्छ, मेरो सासूले खानु जान्नुहुन्न बिचरा, यसो अलिअलि चाहिँ खाइहिँड्नुहुन्छ, राखिदिनुपर्छ कोमालाई पनि।
म चाहिँ मिनी खान्छु।
बजारमा किनेको भन्दा चाहिँ साथीहरू यसरी यो खानु सक्छस्? यत्रो सक्छस्? अनि यो कति सानो चुज गरेको। अनि साथीहरू मेरो छोरीले
धेरै ठुलो मुखमा अट्दैन कि।
तन्का न मुख सर्केला चाहिँ त सर्किन्छ भनेर साह्रै डर लाग्छ हौ। सर्केर मरिन्छ नि साथीहरू। म सर्केको कथा देखाउँछु ल साथीहरू। एकचोटि एकजना दाइ सुतिरहनु भएको थियो। यो चाहिँ रियल्ली है मेरो जिन्दगीको घटना। अनि अब म त के थाहा होइन, अनि एकजनाले चाहिँ यो खाइहाल्छु अनि भन्छु ल साथीहरू। गुरुङ दाई हुनुहुन्थ्यो क्या साथीहरू, उहाँ चाहिँ सुतिरहनु भएको थियो होइन, अनि मातेकै मान्छे। अनि त्यसपछि त के भयो भने उहाँको साइडमा चाहिँ एकजना मान्छे हुनुहुन्थ्यो नि त, त्यो चाहिँ मात्ने मान्छे पर्खिने उहाँकै पार्टनर साथी भनौँ न। अनि त्यो मातेको दाइ चाहिँ गुरुङ हुनुहुन्थ्यो, सुतिरहनु भएको थियो। अनि त्यो एकजना दाइले मलाई के भन्नुभयो भने, यहाँ दाइ चाहिँ सुतिरहनु भएको छ, रम चोरी खाउँ ल भन्नुभयो नि त। त्यहाँ मातेर लस्तलस्त सुत्नु भएको दाइ त, दाइले चाहिँ सिधै टाउकोदेखि मुनि नै रम चाहिँ राखिरहनु भएको थियो आधी बोतल। अनि अहिले चाहिँ मैले अब अल्कोहलहरू भएकै कुरा, अब हामी राई मतवालीको जात अलिअलि त अब नखाइ जातै जनिँदैन, हामी खान्छौँ नै होइन। खान्छौँ भन्दा पनि अब अहिले चाहिँ मैले रोगले गर्दा छोडेँ भन्नै पर्छ साथीहरू। अनि मेरो छोरा मात्रै थियो, छोरी जन्मेकै थिएन है, त्यो बेलाको कुरा है मैले अहिले गर्दै गरेको चाहिँ साथीहरू। त्यसपछि त ल छोरी खाऊ न भन्नुभयो। अनि त्यहाँदेखि त त्यो दाइले त मैले पनि ल नै भनेँ, त्यो दाइले त चोर्नु भयो क्या त्यो रम दुइटा मगमा कपमा भनौँ न। त्यहाँदेखि त यसो खाँदै थियौँ हामीले त, अब मातेको मान्छेलाई के वास्ता भन्ने भयो नि त हामीलाई त। गरेर तनक्कै तन्किनु भयो कि बाफ्रे, म त त्यो रमले त सर्केर त साथीहरू झन्डै नै मरेँ, झन्डै नै मरेँ। सास उकालो पनि फर्किँदैन, ओह्रालो पनि झर्दैन, हिटिक हिटिक भएँ। अनि पर गएर यस्तो घोप्टेको कि साथीहरू, एकहोरो घोप्टेको त यो नाकबाट क्या रम त तररररर चुहियो क्या। ए त्यो के उपद्रो, यो चाहिँ सत्य घटना है मेरो जिन्दगीको। अलिक थोरै लगा न किमा।
यहाँ हुन्छ।
छनु त जति छ कि त्यो कत्रो कत्रो किमा लगाएको छ नि उ त्यो डेक्चीमा, एक डेक्ची नै। त्यो चाहिँ यथार्थ मेरो जिन्दगीको घटना साथीहरूलाई सुनाएको। त्यो पनि कुरा आउने थिएन होला यही सर्किनेको कुरामा। अनि सातुले सर्किन्छ डेन्जर साथीहरू। त्यति बेलामा त्यस्तो धेरै लापरवाही पनि कहिले खान्थिनँ पनि, अब अहिलेसम्म पनि त्यस्तो लापरवाही त म खान्न अल्कोहलहरू होइन। अब कोही कोही चाहिँ हुन्छ नि लुङ्गीमा मुत्ने हिसाबले छोरी मान्छेहरू पनि खाएको देखेकै पनि छु, छोरा मान्छेहरू पनि कटुमा मुत्ने हिसाबले खाएको देखेको पनि छु होइन। भर्सक हामी व्यवहारिक मान्छेहरू चाहिँ त्यस्तो लापरवाही चाहिँ खानु चाहिँ सुहाउँदैन नै भन्नु म पनि चाहन्छु साथीहरू होइन। अब कतिपय अल्कोहल खाने बानी हुन्छ नि त साथीहरू तपाईँ हामी। अनि चाहिँ त्यसरी म रमले एकदम त्यस्तो भएको छु है, झन्डै मरेको छु।
ओछ्यान लागिने हो कि भन्ने डर छ। ओछ्यान लागिँदैन होला नि छोरी, कि लागिन्छ? तिम्रो हाइनेक त अलिक पल्टाउनु नि हौ, कसरी लगाएको हो, लुगा लाउनु पनि जान्दैनौ। त्यहाँ हेर त हाइनेक कस्तो देख्दैछ।
पल्टिनु छैन।
त्यही हो, त्यस्तै हो साथीहरू। अब गफ गर्दा मात्रै खाएको पनि मजा नि त, कता अब नबोली खानु है। खानाहरू खाएको मुकबाङहरू गर्दा पनि नबोली, घरिघरि चाहिँ बोल्दै नबोली खाएको चाहिँ राम्रो चाहिँ होला। म पनि प्रायः भेतेते फेतेते बोलिराखेकै हुन्छु साथीहरू। साथीहरू कस्तो दामी मुकबाङ गरिरहनु भएको छ, माम खाएको। पानी आउनु सुरु गर्यो फेरि। मेलामा जाउँ है भनेको, घाँस पनि कम्ती कम्ती छ साथीहरू। मेरो बुढो रक्सी पुऱ्याउनु जानुभयो कि बिहान, अनि मैले 3 भारी त काटेँ। यो पानी बास बस्दै आयो है अब पक्कै। कोदालोहरू बारीमै छोडिराखेको छु। खाऊ खाऊ, के हेरेको? आज मम्मीले चाहिँ टप्ने रहेछ है छोरीले भन्दा।
म
मै धेरै खाइसकेँ।
किनकि तपाईँले मलाई छेकिरहनु भएको छ नि त।
अब पाएको झोल खाइहाल्ने हो यो खाएपछि साथीहरू, नत्र त
म यति यति खाइहाल्छु कि।
हुन्छ फेरि मार्गीले।
मलाई ढले पनि केही हुँदैन।
गफको धुनमा खाएर पापा र दिमालाई राखिदिनु बिर्सिन्छु है। पानीपुरी चटपटे खानुको मजै अर्को साथीहरू। प्रायः म यसरी नानीहरू खानु मन गऱ्यो भने घरैमा बनाउँछु, बजारमा दोकानमा साध्यै हुँदैन साथीहरू। यो त के र अब यो जुन फोकन्डा म चाहिँ भन्छु के हो यसको नाम, अनि यो भनौँ न यो मात्रै त किन्नु हो नि हाम्रो ठाउँमा साथीहरू। अरू सबै आलु यही उत्पादन छँदैछ, अरू के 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 टेन्सनै हुँदैन कि।
अमिलो। अमिलो त पर दोकानमै पाइहाल्छ।
अमिलो अँ।
यो फकाउन चाहिँ पाइँदैन नि तर।
वाउ, यो तिमी खाऊ। आज त लोदर भएर के थोरै खाइन त हौ, दुई तिनवटा बाहेक म कहिले खानु सक्थिनँ पो।
म जित्छु नि है।
हजुरहरूसँग मिठो मिठो गफ गर्दै नै होला साथीहरू, मलाई नि मजाले खानु मन यस्तो परेको।
म ढुटाइदिन्छु, तपाईँ केमा हाल्नु।
यो युट्युबमा चाहिँ साथीहरू हामी कहाँ कहाँको साथी तपाईँ हामी यसरी जोइन भएको छौँ, एकअर्कामा भिडियो हेराहेर गर्दै सपोर्ट गर्दैछौँ नि। तर मलाई चाहिँ आफ्नै घर गाउँको साथीहरू भन्दा तपाईँहरूप्रति घनिष्ठ नाता, घनिष्ठ माया सम्बन्ध जोडिएको झैँ लागिरहेको छ। के भएर हो कोही पनि याद आइरहन्छ कि मलाई साथीहरूको। हाम्रो त यहाँ त पातला गाउँ छौँ कि साथीहरू, अनि खासै साथीभाइ भेट हुँदैन पो त। फेरि गाउँ पनि साह्रै डुलै हुँदैन कि, त्यस्तो डुल्ने चलनै छैन यहाँनिर। त्यस्तै काम विशेष परिहाल्यो भने दोकान गयो यता त्यता, धेर जस्तो बुहारी मध्येमा अब कुद्ने भनेको मै हो, अरूहरू त कुद्नै हुन्न। अनि कहिलेकाहीँ मिटिङतिर गयो के के अब सभा समारोह कोही कोही बेला के केमा जाने काम पऱ्यो भने त्यही हो, नभए त चलनै छैन यहाँको छोरी बुहारीहरू त्यस्तो भ्याल्याङ ल्याङल्याङ कोही कुद्दै कुद्दैन।
फिनिस्ड।
ल्याउने अझै खाने दिनु
एक दुईवटा हाल्ने।
ल साथीहरू, यहाँ तान्नु पर्यो। अनि फेरि त्यस्तो अनावश्यक कुद्नु पनि राम्रो पनि होइन साथीहरू है। वल्लो घर पल्लो घर, वल्लो घर पल्लो घर कुद्यो काम छैन, काम बेगर हिँड्यो भने पनि त के अब हरेकको कुरौटे कुरौटे कुराहरू सिकिने
आज मम्मीले मलाई जित्नुहुन्छ क्या हो।
र त कुरौटे मलाई अति नै मिठो लागेको छ नि त, कुरौटे कुराहरू, थाङ्ने कुराहरू त्यस्तो म चाहिँ त्यो खालको मेरो ह्याबिटै छैन कि साथीहरू, साँच्ची भनेको। त्यस्तो ह्याबिट चाहिँ तपाईँ हामी छोरी मान्छेले राख्नु पनि हुँदैन है। कोही कोहीहरू त मैले धेरै नै देखेको छु त्यस्तो हुन्छन् के, हामी महिला दिदीबहिनीहरूमा त्यो ह्याबिट हुन्छ होइन, के गर्छ साह्रै पर। अनि
पिरो भएछ, यहाँबाट निक्लिन्छ है माथिदेखि।
निक्लिँदैन। अनि अनावश्यक गाउँघर डुल्यो भने त त्यस्तो
गिजामा तर भए पनि उ हुन्छ नि,
नकारात्मक कुराहरू के केहरू सुनिन्छ, मलाई ठिक लाग्दैन कि हिँड्नु पनि साथीहरू। म चाहिँ यतिको वर्ष भयो यहाँ यो माबु भन्ने ठाउँमा चाहिँ बिहे भएर आएको, हुन त आफै सर्केको होइन साथीहरू, इष्टमित्रहरू पनि राखेकै छु होइन। रिता भनेपछि सबले मलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ क्या। साथीहरू पनि मिलनसारै छन् सबैजना, एक आपसमा सहयोगी भावना भएकाहरू। लु म चाहिँ यो अन्तिम साथीहरू सबै पिल्स्यो, नाकबाट पनि धुवाँ जान थाल्यो अब चाहिँ। तिमी पनि धेर नखा, तिमी पनि धेर नखाऊ।
कानबाट हौ। म खान्छु, कस्तो मिठो लाग्छ कि मलाई पानीपुरी। म तपाईँलाई जित्नु भनेको छु।
न अलिक निको भएर खान छोरी भनेको होइन रे, उसकै रिक्समा खाएको छोरीले। अब बिराम भयो भने उही होइन, तर हुँदैन पनि हो होला हौ साथीहरू। हिजो अस्ति मैले भातमा अमिलोहरू कागती दहीसँग पनि भात टन्नै खाएकै छ, मार्गी लागिरहेको छ। अस्ति अस्ति लगाएको दहीहरू चाहिँ साह्रै मिठो हुँदै थियो कि साथीहरू, अहिले त खाँदाखेरि त यो टुप्पी नै चुमुक्कै हुने दही भएको छ हौ। छ्या, मलाई चाहिँ ठिक्कको अमिलोको दही चाहिँ मनपर्छ नि त।
आज के मिसिङ छ भने चाउचाउ
चाउचाउ अनि कोमाकोमा पठाएको माथि, सासू त गइहाल्नु भएछ, अनि ऊ घरभित्र पसेर कति खोजेछ भेटेन छ।
के रहेन रहेछ, मलाई कति खोदालेको।
त्यो मैले कराउनु हुन्न, कोमाले कति माया गर्नुहुन्छ नाता नातिनीलाई।
तर हाम्रो कोमाले कराउनु हुँदैन नि,
अनि
नातिनी भन्दा ना
उयो के भन्छ, कोमा छैन भने पनि खोजेर ले न, भोलि पछि पैँचो तिरौँला भनेको थिएँ मैले। निकै भयो नि त साथीहरू चाउचाउ नल्याएको, किनभने छोरी पनि भयो भने त्यही मात्रै खाइरहनु पनि खोज्छ भन्दा पनि मलाई सोधेरै खान्छ, कहिले हात लाएर चाहिँ खाँदैन यसले, सोधेकै हुन्छ। त्यस्तो हात लाएर चाहिँ त्यो खाने बानी यो चेलीमाइतीकै त्यस्तो बानी छैन हौ। अनि त्यस्तै त्यस्तै हो, जति गफ गरे पनि उति नै हो साथीहरू।
म यो सबै छक्काइहाल्छु ल,
भिडियो पनि अब इन्ड गर्छु ल नानी म। अनि त्यही हो, त्यस्तै हो साथीहरू।
वाच टाइम पुग्दैन।
अनि मैले अब मेरो कामकाजको भिडियोहरू अरू के के बारीमा गएकोहरू चाहिँ हजुरहरूलाई राखिनँ। अनि आज यही सोच थियो हामी आमा छोरी चाहिँ अब यो पानीपुरी खाउँला खाउँ अनि यही भिडियो बनाऊँ भन्ने पनि सोच थियो। अनि भन्दै साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो भ्युवर्सहरू हुनुहुन्छ मलाई साथ सपोर्ट दिइरहनु भएको छ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद होइन। अनि च्यानल नखोल्नु भएका सम्पूर्ण साथीहरू हुनुहुन्छ, मलाई आफ्नो मैले सपोर्ट गरेका साथीहरूभन्दा पनि मैले च्यानल नखोल्नु भएका अरू फाल्टो साथीहरू हुनुहुन्छ नि, उहाँहरूले पनि मलाई भरपुर सपोर्ट गरिरहनु भएको हुन्छ क्या। आफ्नो आफन्तहरू पनि अब परदेशतिर हुनुहुन्छ, उहाँहरूले पनि मेरो अब भिडियो हेरेर सपोर्ट गरिरहनु भएको छ। मलाई एकदम खुसी लाग्छ कि अब भिडियो कलमा बोलिरहनु नपाए पनि, अब अडियो भिडियो कल भनौँ न, बोलिरहनु नपाए पनि परदेशमा अब मेरो भिडियोहरू यसरी हेर्नुहुँदा ए फल्ना सन्चै रहेछ, राम्रै रहेछ, राम्रै गरी खाँदै रहेछ भन्ने खालको उहाँहरूलाई पनि मनोभाव हुन्छ होइन साथीहरू। अनि त्यसले गर्दाखेरि मेरो भिडियो चाहिँ अब यति यति बोल्दै अब यस्तै यस्तै हो साथीहरू होइन भन्दै अर्ग्यानिक भिडियोको साथ अब भोलि आउने नै छु साथीहरू। सकेछ यसले। कल मिलेंगे। अहिले चाहिँ बाई बाई साथीहरू है त। स्वस्थ रहनु होला हजुरहरू। चटपटे हामी जस्तो पानीपुरी खाँदै अब स्वास्थ्य हामी नै यस्तो जङ्क फुडमै गनिन्छ होइन साथीहरू। यो यस्तो खाँदै तपाईँहरूलाई स्वास्थ्य रहनु होला भन्दैछु। के हो यो? ल बाई साथीहरू, धेरै नबोल्नु।